नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौं हेडलाइन्सबाट। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि, 42 संक्रमितको मृत्यु। यो वर्ष गुल्मीमा 839 हेक्टर बढी क्षेत्रफलमा रोपाई, 9271 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै। गुल्मीमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 319 जना। र गुल्मीको मालिकामा किसानलाई कृषि औजार र प्राङ्गारिक मल वितरण, धान प्रवर्धन खेतीको लागि 11 लाख रकम विनियोजन।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 11,640 जनाको RT-PCR र एन्टिजेन परीक्षण गर्दा 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 6,648 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 1,509 जना र 4,992 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 935 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,68,221 जना पुगेको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 3,853 जना निको भएर घर फर्किएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेको कुल संख्या 5,88,187 जना पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 42 जना संक्रमितको ज्यान गएको छ। हालसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 9,051 जना पुगेको छ।
गुल्मी जिल्लामा यो वर्ष 839 हेक्टर बढी क्षेत्रफलमा धान रोपाइँ भएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
जिल्लामा 9,271 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको र अहिलेसम्म 839 हेक्टर क्षेत्रफलमा धान रोपाइँ भइसकेको कृषि ज्ञान केन्द्र गुल्मीका कृषि अर्थविज्ञ युवराज ढकालले बताउनुभयो। अहिले गत वर्षभन्दा छिटो पानी परेकाले खाली रहेका खेतहरूमा रोपाइँ भएको ढकालले बताउनुभयो। गत वर्ष यस समय अवधिमा 7% रोपाइँ भएको थियो भने अहिले 9.5% रोपाइँ भइसकेको ढकालले बताउनुभयो। धान खेती हुने खेतहरूमध्ये धेरै स्थानका खेतहरूमा अहिले मकै रहेकाले साउनको सुरुबाट नै खेत रोपाइँको क्षेत्रफल बढ्ने कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। जिल्लाका 12वटै स्थानीय तहमा धान खेती गरिँदै आएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ। इस्मा गाउँपालिकाको 84 फाँट, किसानटारी, अर्जेबेसी, रौदी अरौदी, छल्दी, छिनुवा, चापटारी, गुरुवा, निस्ती, ढाडबेसी, खहरी, थापाचौर फाँटमा धान खेती गरिँदै आएको छ। त्यस्तै मुसिकोट नगरपालिकाको वामी फाँट, दानसिङ फाँट, कुर्गा, भुवाचेदी फाँट, आप्चौर फाँट, सङ्कौल, पौदी अमराई, दिगामचौर, पौदी अरेबा फाँटमा धान खेती हुँदै आएको छ। चन्द्रकोट गाउँपालिकाको शान्तिपुर फाँट, हरेवा, दमका सोता, तुराङ फाँटमा धान खेती हुँदै आएको छ। सत्यवती गाउँपालिकामा असलेवा फाँट, अरुङ्गा फाँट, शाहघाट, चेमी, बहादी, लिम्गा फाँटमा धान खेती हुँदै आएको छ। कालीगण्डकी गाउँपालिकाको अर्बेनी फाँट, हर्मीचौर, पूर्तिघाट, चापचौर, कोरेङ फाँट, फोक्सिङ फाँट, जमुनचौर, जयखानी, बेलटारी, फोक्सिङको लम्करा, भुर्तुङकोट, छापचौर, हर्मीचौरको दिहिङ फाँटमा धान खेती हुँदै आएको छ। रुरु क्षेत्र गाउँपालिकाको घिउबेसी, बुहा फाँट, रिमुवा, टाटिम फाँट, गुवादी, बेसीका चौर फाँट, एक्ले पिपल फाँटमा धान खेती हुँदै आएको छ। मदाने गाउँपालिकाको निउरे फाँट, आठचौर फाँट, गडेरा फाँट, बडाचौर, गौरीखेत, सुरेटारी फाँटमा धान खेती हुँदै आएको छ। छत्रकोट गाउँपालिकाको खर्ज्याङ फाँट, मनबाग फाँट, अर्गा फाँट, बुहा फाँट, दिगामको जेर्दी फाँटमा धान खेती हुँदै आएको छ। गुल्मी दरबार गाउँपालिकाको कुमलटारी, अमर अर्बाथोक तलको फाँटमा धान खेती गरिन्छ। रेसुङ्गा नगरपालिकाको अर्खेलेको रैदी फाँट, साबुनेटारी फाँट, पारमटारी फाँटमा धान खेती गरिन्छ। धुरकोट गाउँपालिकामा गान्टारी, धनार्जी फाँट, सिमलटारी, कुमलटारी, मानचौर, किटनिका, गौराखेत फाँटमा धान रोपाइँ हुँदै आएको छ। मालिका गाउँपालिकामा विधि खोलाको फाँट, मिलटारी, किसानटारी, अर्जैको फाँटमा धान खेती हुँदै आएको कृषि ज्ञान केन्द्र गुल्मीले जनाएको छ।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 40 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
सत्यवती गाउँपालिकामा 15 जना, मुसिकोट नगरपालिकामा 7 जना, रुरु क्षेत्र गाउँपालिकामा 7 जना, गुल्मी दरबार गाउँपालिकामा 7 जना, रेसुङ्गा नगरपालिकामा 3 जना, धुरकोट गाउँपालिकामा 1 जना गरी 40 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 23 जना निको भएर डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 319 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 90 जनाले ज्यान गुमाएका छन्।
गुल्मीको मालिका गाउँपालिकाले धान प्रवर्धन कार्यक्रम अन्तर्गत 75 जना किसानलाई कृषि औजार र प्राङ्गारिक मल वितरण गरेको छ।
आइतबार वडा नम्बर 6 अर्जैका 75 जना किसानलाई 400 बोरा प्राङ्गारिक मल र 9वटा हाते ट्र्याक्टर गाउँपालिकाका अध्यक्ष रितबहादुर थापा र त्यस वडाका वडा अध्यक्ष शोभाखर गिरीले हस्तान्तरण गर्नुभएको हो। गाउँपालिकाको धान खेती प्रवर्धन कार्यक्रम अन्तर्गत वडा नम्बर 6 अर्जैका 75 जना किसानले अर्जैबेसी फाँटमा यो वर्ष 300 रोपनी जग्गामा संयुक्त रूपमा धान उत्पादन गरिरहेका छन्। केही समय अगाडि गाउँपालिकाले त्यहाँका किसानको लागि 300 क्विन्टल उन्नत जातको धानको बिउ वितरण गरेको थियो। त्यस्तै गाउँपालिकाको धान उत्पादन हुने मुख्य वडाहरू वडा नम्बर 6, 7 र 8 मा धान प्रवर्धन खेती कार्यक्रम सञ्चालन गरिएको छ। अन्य दुईवटा वडा 7 र 8 मा पनि कृषि उपकरण सहित मल वितरण गरिने वडा नम्बर 6 का वडा अध्यक्ष शोभाखर गिरीले बताउनुभयो। मालिका गाउँपालिकाले धान प्रवर्धन खेतीको लागि 11 लाख रकम विनियोजन गरेको छ।
बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847790489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey, mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सभा सांसद तथा विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठले कामको लागि अनुदान कि अनुदानको लागि काम भन्ने प्रश्न खडा भएको बताउनु भएको छ।
रुरु क्षेत्र गाउँपालिका 3 र 4 मा सञ्चालित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको उखु बलक कार्यक्रमले आयोजना गरेका सार्वजनिक सुनवाई कार्यक्रममा प्रमुख अतिथिको रूपमा बोल्दै सांसद श्रेष्ठले सधैँ राज्यसँग हरेक कुरामा आशा राख्ने आशयबानी भन्दा आफ्नै खुट्टामा उभिन किसानलाई आग्रह गर्नुभयो। सरकारले उखु बलक स्थापना गरी उखु, गुड र खुदो उत्पादनको क्षेत्रमा किसानहरूलाई आत्मनिर्भर बन्न सिकाइरहँदा मात्र सरकारको मुख ताक्ने होइन, गुणस्तरीय उत्पादन गरी त्यो उत्पादनबाट भएको आम्दानी राज्यलाई कर तिरेर योग्य नागरिक बन्न समेत सांसद श्रेष्ठले सुझाव दिनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा बोल्दै रुरु क्षेत्र गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले एक गाउँ एक उत्पादन कार्यक्रम अन्तर्गतको उखु बलक स्थापना भएको र थोर्गेली उखु, गुड, खुदो उत्पादनले ब्रान्ड कायम गर्न सफल भएको बताउनुभयो। उखु बलक क्षेत्रमा सहकारिताको माध्यमबाट अगाडि किसानहरूलाई सल्लाह दिँदै अनुदान मात्र होइन अनुगमनमा ध्यान दिन उखु बलक सञ्चालक समितिलाई अध्यक्ष गौतमले सुझाव दिनुभयो। कार्यक्रममा आफ्नो धारणा राख्दै रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष शेषनारायण पौडेलले उखु बलक क्षेत्रको घोषणाले किसानमा नयाँ जागरुकता आएको र उखु, खुदो र गुड उत्पादनमा व्यावसायिकता आएको बताउनुभयो। उखु बलक सञ्चालक समितिका तर्फबाट समितिका अध्यक्ष हुतराज गौतमले आर्थिक वर्ष 2077-78 मा पुँजीगततर्फ 20,75,000 र चालुतर्फ 14,16,205 गरी 34,91,205 रुपियाँको आम्दानी खर्चको विवरण पेश गर्नुभयो। उखु बलक सञ्चालक समितिका अध्यक्ष गौतमका अनुसार यो वर्ष उखु पेल्ने मेसिन, मिनी टिलर खरिद गरी खुदो राख्ने ड्रम खरिद, त्यस्तै खुदो पकाउने कराई, स्पियर
ट्रस, खुदो पकाउने चुलो र अन्य सामग्रीहरू किसानलाई अनुदानमा उपलब्ध सामग्री गराएको जानकारी दिनुभयो। सार्वजनिक सुनवाईमा किसान तथा सरोकारवालाहरूले उठाएको प्रश्नको उत्तर दिँदै उखु बलक सञ्चालक समितिका अध्यक्ष हुतराज गौतमले किसानका लागि किसानकै सहभागितामा गठित समितिले पारदर्शी रूपमा काम गरेको र त्यसैको कडी सार्वजनिक सुनवाई गरिएको बताउनुभयो। सार्वजनिक सुनवाई कार्यक्रममा उखु बलक सञ्चालक समितिका पदाधिकारी, उखु बलक सञ्चालक समिति सरकारवाला, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, सञ्चारकर्मीको उपस्थिति रहेको थियो। उखु बलक सञ्चालक समितिका सदस्य लेखनाथ गेवालीले स्वागत तथा कृष्ण अन्जान गेवालीले सार्वजनिक सुनवाई कार्यक्रमको सञ्चालन गर्नुभएको थियो।
राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा डिभिजन वन कार्यालय गुल्मीले रेसुङ्गा नगरपालिकाको बेदु खड्कामा वृक्षारोपण गरेको छ।
जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 7 खोलापाटा महिला सामुदायिक वनमा वृक्षारोपण गरिएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटाले जानकारी दिनुभयो। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बेतुखर्कमा गएर बिरुवा रोपण गर्नुभएको हो। डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा तेजपत्ता, सुगन्धा, कोकिला, कल्की लगायतका बिरुवा लगाएर वृक्षारोपण दिवस मनाइएको डिभिजन वन कार्यालय गुल्मीका प्रमुख सापकोटाले बताउनुभयो। रेसुङ्गा नगरपालिका 7मा रहेको सामुदायिक वनले केही समयपछि त्यहाँ 1600 वृक्षारोपण गर्ने कार्यक्रम तय गरेको डिभिजन वन कार्यालय गुल्मीले जनाएको छ। प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकायका प्रमुख तथा विभिन्न तहबाट वृक्षारोपण कार्यक्रममा सहभागिता रहेको थियो।
हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनुपूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना संक्रमण पुष्टि, 42 संक्रमितको मृत्यु। यो वर्ष गुल्मीमा 839 हेक्टर बढी क्षेत्रफलमा रोपाई, 9271 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै। गुल्मीमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमित 319 जना। र गुल्मीको मालिकामा किसानलाई कृषि औजार र प्राङ्गारिक मल वितरण, धान प्रवर्धन खेतीको लागि 11 लाख रकम विनियोजन। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।